नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ आज पनि हजुरहरू माझमा उपस्थित भइसकेको छु नेप्सेको सामान्य टेक्निकल एनालाइसिस तथा सब इन्डेक्सहरूको टेक्निकल एनालाइसिस लिएर। आशा छ हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भने के कस्तो रह्यो कमेन्ट गर्न नभुल्नुहोला। र अब चाहिँ हामी फ्लोर सेट एनालाइसिसको भिडियो चाहिँ हामीले अर्को च्यानलमा अपलोड गर्नेछौँ। अर्को च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ, त्यसमा गएर हेर्न सक्नुहुन्छ। भन्दै अब लागौँ भिडियोतर्फ। आज चाहिँ हामी नेप्सेमा हेर्छौँ भने नेप्से चाहिँ आज हिजो जुन यो ब्रेक गरेर गएको थियो इनसाइड बार, त्यसलाई फेरि आज काउन्टर दिने बुलिस इन्गल्फिङ क्यान्डल बनेको देख्न सक्छौँ र बुलिस इन्गल्फिङ रहेको छ। यसलाई चाहिँ भ्यालिड रहेमा हामीले चाहिँ पोजिटिभ मान्न सक्छौँ अथवा यहाँबाट रिभर्स हुन सक्छ अथवा यही नै एउटा बटम लेभल हो भनेर बुझ्न चाहिँ सकिन्छ। र हेर्नुहुन्छ भने यसको रेसिस्टेन्स भनेको 2568को लेभल रहेको थियो। आज चाहिँ हाई भनेको यसको 2566.80। भोलि यो लेभललाई ब्रेक गरेर माथि नै रहन्छ भने एउटा पोजिटिभ अझै पनि भोलि अथवा सन्डे, भोलि त कारोबार हुँदैन, पोजिटिभ रहन सक्छ भने अर्को भनेको मेजर कुरा भनेको योभन्दा अगाडिको सपोर्ट लेभलतिरै रहेको छ भनेर मैले बारम्बार हजुरहरूलाई भनिरहेको थिएँ हिजो अस्तितिर पनि। र हेर्नुहुन्छ भने त्यही सपोर्ट लेभल सपोर्ट एरियाबाट नै मार्केट फर्केको देख्न सक्छौँ। जुन योभन्दा अगाडिको रेसिस्टेन्स लिएको थियो यसले चाहिँ 2486 र योभन्दा अगाडि सपोर्ट लिएको थियो 2481, लो 2481 थियो भने त्यही एरियाबाट मार्केट फर्केको छ। आजको लो भनेको चाहिँ 2498 र 2480देखि 2500को लेभललाई एउटा सपोर्ट लेभल बनाइरहेको छ अहिलेसम्म हेर्दा। आजको मार्केट 2566 छ र पिभोट पोइन्टबाट हेर्छ भने लोवर ब्यान्डको सपोर्टमा रहेको छ, अब पोजिटिभ रहेको छ। सरी, यो बोलिन्जर ब्यान्डबाट हेर्छ भने बोलिन्जर ब्यान्डबाट चाहिँ एउटा पोजिटिभ नै रहेको छ, खासै चेन्ज चाहिँ रहेको छैन। र त्यसै गरी पिभोट पोइन्टबाट हेर्छ भने हिजो हामीले कुरा गरेका थियौँ 2503को लेभल एउटा S1 छ, त्यसलाई सपोर्ट टेस्ट गरेको छ भनेर मैले हिजै भनेको थिएँ। आज त्यही लेभलबाट सपोर्ट लिएको थिएँ नि, S1मा चाहिँ सपोर्ट लिएको छ। हेरौँ अब यो एरियालाई नै अन्तिम सपोर्ट रहन्छ कि कस्तो रहन्छ त्यो भने हेर्न बाँकी नै रहेको छ। अहिलेलाई चाहिँ एउटा सपोर्ट लेभल चाहिँ अगाडि बढेको देख्न सकिन्छ है। S1बाट चाहिँ मार्केट अप गएको देख्न सक्छौँ हामीले सपोर्ट लिएर। र त्यसै गरी 20 डेज मुभिङ एभरेज हेर्नुहुन्छ भने 2679 रहेको छ। 50 डेज मुभिङ एभरेज हेर्नुहुन्छ भने 2739 रहेको छ आज। र 200 डेज मुभिङ एभरेज हेर्दा 2795 रहेको छ। र त्यसै गरी अब चाहिँ हामीले आरएसआई हेर्छौँ भने हिजो 27मा थियो, आज 36मा पुगेको छ। एउटा रिभर्स अथवा सपोर्ट भन्न सक्छौँ हामीले यसलाई र एउटा पोजिटिभ नै रहेको छ अहिलेसम्म हेर्दाखेरि चाहिँ। अहिले भनेको ओभर सेल जोनमा थियो, अब भनेको यहाँनिर चाहिँ यो लेभल न्युट्रल लेभल रहन्छ भने 60को लेभलबाट चाहिँ अप गएमा नेप्सेबाट पनि हेर्दाखेरि चाहिँ एउटा ट्रेड जोन रहन सक्ला है आरएसआईको। र म्याक्डी हेर्छ भने मैले तपाईँहरूलाई भनेको थिएँ हिजो मार्केट धेरै अङ्कले डाउन भए तापनि चाहिँ अस्तिको तुलनामा सेलिङ प्रेसर केही कमै थियो भनेर भनेको थिएँ मैले तपाईँहरूलाई। र आज चाहिँ हेर्नुहुन्छ भने आज यो हिस्टोग्रामको लाइन हेर्दाखेरि आज चाहिँ 19.15, सरी हिजो 24.13 थियो भने आज 19.15मा आएको छ। सप्लाई अलिक कम नै भएको देख्न सक्छौँ। र त्यसै गरी फिबो रिट्रेसमेन्टबाट हेर्दाखेरि हामीले यो 2259.52को लेभलबाट यो 2981.92को लेभलसम्म एउटा फिबो रिट्रेसमेन्ट लगाएर हेर्दाखेरि चाहिँ यसको सपोर्ट गोल्डन रेसियो सपोर्ट भनेको 0.618 भनेको 2535को लेभल रहेको थियो। त्यो लेभललाई हिजो चाहिँ ब्रेक गरेर तल आएको थियो, नत्र भने त्योभन्दा अगाडि ब्रेक गरेको थिएन, बारम्बार टेस्ट गरिरहेको थिएन। आज फेरि मार्केट चाहिँ योभन्दा माथि नै बसेको छ भने यो एउटा सपोर्ट, एउटा मेजर सपोर्ट पनि रहन सक्छ अहिलेलाई भनेर बुझ्न चाहिँ सकिन्छ। र योभन्दा पनि अब बजारमा चाहिँ केही एउटा पोजिटिभ न्युज आउन लागिसकेको हो कि अथवा ब्याजदर नबढ्ने सूचना पाइसकेको हो कि अथवा ब्याजदर नबढाउने नै रहेछ कि भन्ने पनि एउटा केही मनोजिज्ञासाहरू चाहिँ रहन सक्छ है। र आज पोजिटिभ भइहाल्यो भनेर भोलिको दिनमा हेर्दै नहेरी किनिहाल्ने चाहिँ होइन है, धेरै अनुसन्धान गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र एउटा पोजिटिभ नै रहेर अप गएमा भनेको अबको यसको रेसिस्टेन्स भनेको 2620को लेभल एउटा रहन सक्छ अहिलेलाई। र त्यसै गरी हामीले यहाँनिर हेर्छौँ भने योभन्दा अगाडिको 2369को लेभललाई सपोर्ट लगाएर 3227 3227को लेभल टप लगाउँदाखेरि हेर्नुहुन्छ भने यसले 2 दिन मार्केट तल रह्यो 2970 भन्दा, त्यस पछाडि फेरि पोजिटिभ रहेर मार्केट माथि गयो भने फेरि टेस्ट गर्न चाहिँ आएको थियो ब्रेक गरेर गइसके पछाडि, र त्यस पछाडि मार्केट पोजिटिभ रहेको। यसबाट हेर्दाखेरि अहिलेको यसको ब्रेक गरेर आएको थियो 3 दिन लगातार, यो चाहिँ 2553 भन्दा मुनि रह्यो भने आज 2553को लेभललाई चाहिँ ब्रेक गरेर मार्केट माथि गएको छ। यो पनि एउटा पोजिटिभ नै रहन सक्छ। र ब्याङ्किङ सेक्टरको हेर्छ भने ब्याङ्किङ सेक्टरमा अहिले ब्याङ्किङ सेक्टर हामीले हेरेर अगाडि बढ्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टरमा नि बुलिस इन्गल्फिङ बनेको देख्न सक्छौँ। एउटा स्याडो हाई भए तापनि बडी टु बडी हेर्दाखेरि चाहिँ इन्गल्फिङ रहेको छ र अहिले हेर्नुहुन्छ भने एउटा पोजिटिभ नै रहन सक्छ। प्रायः जस्तोको एउटै छ। र बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने लोवर ब्यान्डभन्दा अलि माथि नै रहेको देख्न सक्छौँ र अहिले चाहिँ नेगेटिभ नै छ बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि पनि। र पिभट पोइन्ट यसको चाहिँ विकली रहेको छ। विकली रेसिस्टेन्स भनेको यसको 1670, अहिले प्राइस भनेको यसको 1664 छ भने सपोर्ट भनेको यसको 1629 रहेको देख्न सक्छौँ है। र यसलाई मन्थलीमा गएर पनि हामीले हेर्छौँ भने मन्थली यसको रेसिस्टेन्स हेर्दाखेरि चाहिँ के कस्तो छ त, ब्याङ्किङको मन्थली रेसिस्टेन्स हेर्छौँ भने यसको पिभट पोइन्ट नै रेसिस्टेन्स रहेको छ 1738 भने सपोर्ट रहेको छ 1617। र यसको आज नै रहेको थियो लो भनेको यो 2981 पछाडिको नेप्से पुगेर करेक्सन आउँदाखेरिको सबैभन्दा लो आजकै रहेको थियो। त्यो लो भनेको यसको चाहिँ 1639। यसले पनि प्रिभियस सपोर्ट एरियातिरै अथवा प्रिभियस रेसिस्टेन्स एरियातिर नै केही मार्केट खेलेको देख्न सक्छ भने ब्याङ्किङ सेक्टर पनि पोजिटिभ रहन सक्ला। भोल्युम हेर्नुहुन्छ भने भोल्युम वृद्धि नै छ, नेप्सेको पनि भोल्युम पोजिटिभ नै थियो। र यसको हेर्नुहुन्छ भने म्याकडीबाट चाहिँ म्याकडी पनि ब्यान्ड भइसक्छ भने बाई सिग्नल रहन सक्ला। र आरएसआई हेर्नुहुन्छ भने यसको आरएसआई भनेको चाहिँ 33को लेभलमा रहेको छ। र त्यसै गरी 50 डेज, 20 डेज र 200 डेज मुभिङ एभरेजबाट हामीले हेर्छौँ भने 200 डेज, 50 डेज र सबै बियरिस नै रहेको छ है अहिले हेर्दाखेरि। र त्यसै गरी डेभलपमेन्ट ब्याङ्कको हामीले हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्कको अहिले हेर्दाखेरि चाहिँ यसको पनि यसको क्लोजिङ 4239, ओपनिङ 4239.45 र हिजोको क्लोजिङबाट आज ओपनिङ रहेको थियो भने आज बढ्नेमा एउटा यो रहन सक्छ र त्यस पछाडि हाइड्रो रहेको छ, फाइनेन्स पनि पोजिटिभ नै रहेको छ है, भोल्युमको पनि सपोर्ट रहेको छ। अहिलेसम्म एउटा पोजिटिभ सिग्नल देखाएको छ प्रायः जस्तो इन्डेक्सहरूले। र यसको अहिले हामीले हेर्छौँ भने योभन्दा अगाडि यसको बटम लेभल भनेको 30 जुन 2021को जुन एउटा लो थियो त्यो लेभलबाट तानेर यसको हाई लेभलसम्म एउटा फिबो रिट्रेसमेन्ट लगाउँछ भने चाहिँ यसको चाहिँ अहिले 0.78 को लेभललाई ब्रेक गरेर आएको थियो 4468, त्यही लेभलले रेसिस्टेन्स रहन सक्छ। र अहिलेलाई यसको चाहिँ हामीले अस्तिको एउटा टप लगाइसके पछाडि जुन एउटा करेक्सन रहेको थियो त्यस पछाडिको अहिले सानोमा हेरेर चाहिँ सानोमा धेरै इफेक्टिभ पनि नहुन सक्छ र यसको 4453 नै रेसिस्टेन्स रहेको छ है जताबाट हेरे पनि। तर यसको चाहिँ के हो भने यसको चाहिँ हायर लो नै रहेको छ अझैसम्म पनि हामीले हेर्दाखेरि है। र अब जाउँ अर्कोमा, अर्को रहेको छ हाम्रो फाइनेन्स। फाइनेन्स हेर्नुहुन्छ भने फाइनेन्स पनि 5%ले बढेको देख्न सक्छौँ। र भोल्युम हेर्नुहुन्छ भने भोल्युम हेर्नुहुन्छ भने भोल्युम थोरैले मात्र बढेको छ, हिजोको र आजको भोल्युम बराबर नै छ। र यो पनि एउटा सपोर्ट यसको, अब यसले चाहिँ अहिलेलाई सपोर्ट लिएको एरिया भनेको चाहिँ यो 30 जुनकै रहेको छ हाइड्रो पावर सँगसँगै यसको। र त्यस पछाडि यसले सपोर्ट लिएको भनेको योभन्दा अगाडिको सपोर्ट रहेको छ यसको 1894 13 डिसेम्बरको एउटा सपोर्ट लेभल लिएर अगाडि बढेको छ। आरएसआई पोजिटिभ नै छ र म्याकडी पनि आरएसआई न्युट्रल जोनमा प्रवेश गर्न लागेको छ पोजिटिभ भन्दा पनि अहिले चाहिँ ओभर सेल जोनमै रहेको छ र पोजिटिभ हुन खोज्दैछ। र तपाईँले चाहिँ अहिलेलाई हेर्नुहुन्छ भने यसको पनि फिबोबाट हेर्दाखेरि चाहिँ वेट गर्नु होला है त, फिबो लगाएर हेरौँ। फिबो लगाएर हामीले हेर्छौँ भने हामीले यसलाई अहिले फिबो लगाएर हेर्दाखेरि चाहिँ फिबो रिट्रेसमेन्ट लगाएर हेर्छ भने अहिले यसको रेसिस्टेन्स अथवा सपोर्ट लेभल के कस्तो छ भनेर हामीले हेर्न सक्छौँ। र धेरै इफेक्टिभ त नहोला, पोइन्ट ठ्याक्कै मिलेको छैन, तर यसले 0.786 को लेभललाई ब्रेक गरेर गएको थियो हिजो र फेरि त्यसलाई नै एउटा रेसिस्टेन्सको रूपमा बनेकोलाई मार्केट त्यही लेभलमा सपोर्ट लिएको छ भने एउटा यसको प्रिभियस स्विङ सपोर्ट पनि भन्न सक्छ यसलाई। यहाँ हेर्नुहोस्, यो लेभलमा पनि सपोर्ट लिएको देख्न सक्छौँ र यो यसको योभन्दा अगाडि तिनचोटि सपोर्ट लिएको एरिया हो यो भनेको, र अहिले फेरि मार्केट त्योभन्दा माथि नै गएको छैन, एउटा पोजिटिभ नै रहन सक्ला है मार्केटमा पोजिटिभ सेन्टिमेन्ट रहेमा। र त्यसै गरी होटेलको हेर्नुहुन्छ भने होटेलको पनि पोजिटिभ नै छ, तर यसको हेर्नुहुन्छ भने चाहिँ हायर लो भन्दा पनि लोवर हाई र लोवर लो बनाउँदै गइरहेकोमा अब योभन्दा यहीँबाट मार्केट अप जान्छ भने यो लेभललाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ र यो लेभललाई ब्रेक गरिसके पछाडि यो पनि एउटा 3500 को लेभल पनि एउटा रेसिस्टेन्स चाहिँ रहन सक्ला है। समग्रमा पोजिटिभ नै छ भनौँ अहिलेलाई, र आजको दिनमा पोजिटिभ छ, यसलाई भ्यालिड गरे मात्र अगाडि बढ्नुपर्ने हो। यो पनि एउटा प्रिभियस सपोर्ट एरियामा नै मार्केट फर्केको छ भने यो पनि एउटा पोजिटिभ रहन सक्ला र अब आउने आगामी दिनमा ब्याजदर कस्तो रहन्छ त्यो एउटा पोजिटिभ न्युज रहन सक्ला है। र अहिलेलाई हामीले हेर्छौँ भने यो हाइड्रो पावरको चाहिँ विकली पिभोट पोइन्ट रहेको छ। यसको सपोर्ट भनेको 2995, त्यही लेभललाई नै सपोर्ट लिएर मार्केट अप गएको छैन। अबको यसको विकलीमा हेर्नुहुन्छ भने पिभोट पोइन्ट रेसिस्टेन्स रहेको छ लगभग 3200को एरियामा र आरएसआई हुन्छ भने 43को लेभलमा छ। म्याकडी नेगेटिभ नै छ, जुन पनि नेगेटिभ छ। आरएसआई हेर्नुहुन्छ भने 43 र भोल्युमको सपोर्ट छ र यो चाहिँ 4%ले बढेको रहेछ, सबैभन्दा धेरै बढ्नेमा फाइनेन्स रहेको देखियो है अहिलेसम्म चाहिँ। र त्यसै गरी इन्भेस्टमेन्टमा हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट पनि S1को विकली पिभोट पोइन्ट S1कै सपोर्ट लिएको देख्न सक्छौँ। यसले पनि भने यो पनि एउटा पिभोट पोइन्ट लेभल सपोर्टमा अगाडि बढेको देखिन्छ विकलीमा। र बोलिन्जर ब्यान्ड हेर्छौँ भने लोवर ब्यान्डको सपोर्ट लिएको देख्न सक्नुहुन्छ। आज क्लियरली लोवर ब्यान्डलाई टच गरेर मार्केट रिभर्स पनि भएको छ भने एउटा पोजिटिभ नै रहेको छ यसको पनि। र अझै भ्यालिड गर्नु पऱ्यो है, यसलाई अझै भ्यालिड गर्नु पऱ्यो, त्यस पछाडि मात्र इन्ट्री गर्नुपर्ने हुनसक्छ। यसलाई मात्र हेरेर भन, पहिला हामीले नेप्से हेर्छौँ, नेप्से पछाडि कुन आफूले किन्न चाहेको स्टक कुन सेक्टरमा छ त्यो सेक्टरको पनि इन्डेक्स हेर्नुहोस् र इन्डिभिजुअल स्टक पनि हेर्नुहोस्, त्यो भयो भने अझ इफेक्टिभ हुनसक्छ है। र त्यसै गरी लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्सको भोल्युम पनि सपोर्टेड छ आजको दिनमा र यसले चाहिँ एउटा यो हाई पछाडि अर्को हायर हाई बनाइसके पछाडि चाहिँ करेक्सन आएको थिएन, यो लोलाई ब्रेक गरेको छैन, यो एउटा पोजिटिभ कुरा हो। यहीँबाट फर्केर गयो भने अझै पोजिटिभ रहन सक्छ भने यसले चाहिँ यहीँबाट मार्केट फर्केर गयो भने एउटा न्यू हाई बनाउन जान सक्ने सम्भावना पनि चाहिँ रहन सक्छ। र अहिलेलाई हेर्छौँ भने यसको म्याग्दीको सिग्नल सेल नै छ, सप्लाई अलिक कम भएको देखिन्छ, भोल्युम सपोर्ट नै रहेको छ र बोलिन्जर ब्यान्डबाट छ भने लोवर ब्यान्ड सपोर्ट रहेको छ। लोवर ब्यान्डलाई सपोर्ट लिएर मार्केट घटे पनि लोवर ब्यान्डभन्दा भित्रभित्रै रहेको देख्न सकिन्छ र अझै पनि क्लियर चाहिँ छैन, कन्फर्म चाहिँ रहनु पर्यो है। यो बढ्नको लागि चाहिँ एउटा क्यान्डल स्टिक प्याटर्न हेरेर पनि जानुपर्छ। र हिजो चाहिँ S1 सपोर्टलाई ब्रेक गरेको थियो 12,992 र आज फेरि त्योभन्दा माथि नै आएको छ विकली पिभोट पोइन्टमा भने अबको रेसिस्टेन्स पिभोट पोइन्टबाट हेर्दाखेरि 13,655 रहेको देखिन्छ। त्यसरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ हेर्नु भने 6,140 रहेको छ। यसले त S1को सपोर्ट भनेको त यसले मार्च 7मै लिइसकेको रहेछ र त्योभन्दा माथि माथि नै रहेको छ र यसले हिजोको हाईलाई पनि ब्रेक गरेर हिजोको हाई भनेको यसको 6137.11, आज 6140.93 भनेपछि हिजोको हाईलाई ब्रेक गरेको छ भने अब यसको रेसिस्टेन्स 6261 रहेको छ र त्यो हिसाबले यो लेभललाई ब्रेक गरेर गएमा हामीले यो भित्रको स्टकलाई हेरेर के कस्तो रहेको छ त्यसअनुसार इन्ट्री पनि रहन सक्ला। अनि भोल्युम सपोर्ट चाहिँ रहेको छ, अस्तिको जति भोल्युम चाहिँ छैन है। यो भोल्युमलाई ब्रेक गरेर जानु पर्यो अझै पनि हेर्छौँ भने चाहिँ अस्ति पनि यो 87 अङ्कले बढेको थियो 3 पोइन्टले बढ्दाखेरि। र त्यसै गरी अर्को हेर्छौँ भने हामी अब अर्को रहेको छ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्सले पनि विकली सपोर्ट लिएको छ S1 pivot पोइन्टबाट हेर्दाखेरि र यसको अहिले सपोर्ट भनेको 4,800 रहेको थियो, त्यही नजिकैबाट फर्केको छ भने रेसिस्टेन्स भनेको 4956 रहेको छ र यसको अहिले टार्गेट यसलाई ब्रेक गरेर गयो 5031 पुग्ने देखिन्छ। र भोल्युम हेर्नुहुन्छ भने हिजोको भन्दा भोल्युम चाहिँ केही कमी नै रहेको छ, 20 डेज एभरेज भोल्युमभन्दा पनि कम छ। आरएसआई हेर्नुहुन्छ भने 36को लेभलमा छ भने म्याक्डी हेर्नुहुन्छ भने सिग्नल सेल नै रहेको छ। र त्यसै गरी बोलिन्जर ब्यान्डबाट हेरेर अगाडि बढ्दाखेरि लोवर ब्यान्डभन्दा माथि नै रहेको छ। लोवर ब्यान्डको सपोर्ट, यसले लोवर ब्यान्डको सपोर्ट लिएको भनेको 6 मार्चमा थियो भने त्यस पछाडि लोवर ब्यान्डभन्दा माथि माथि नै मार्केट रहेको छ, तर पनि पोजिटिभ चाहिँ छैन है बोलिन्जर ब्यान्डबाट पनि। र त्यसै गरी अर्को रहेको छ नन लाइफ। नन लाइफ हेर्नुहुन्छ भने नन लाइफको पनि इन्गल्फिङ नै रहेको छ। यसको पनि भोल्युमले सपोर्ट गरेको छ, हिजोको भोल्युमले अस्तिको भोल्युमलाई पनि ब्रेक गरेको छ भने यसले अब अझै पोजिटिभ रहन्छ भने चाहिँ योभन्दा अगाडिको भोल्युमहरू ब्रेक गर्दै जानुपर्ने हुनसक्छ है। यहाँनिर हेर्नुहोला, यो 24 जुनमा जसरी भोल्युमहरू आएको थियो यो भोल्युमलाई पनि ब्रेक गरेर जानुपर्छ, जुन हाम्रो 3100 सरी 3200को लेभललाई चाहिँ ब्रेक गरेर जाने हो भने चाहिँ नेप्सेले ब्रेक गरेर जाने हो, यिनीहरू भोल्युमलाई पनि ब्रेक गर्नुपर्ने चाहिँ हुन्छ। र त्यसै गरी पिभोट पोइन्ट बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि अहिले खासै चेन्जेस छैन र पिभोट पोइन्टको S1 support लिएको छ यसले पनि, र विकली पिभोट पोइन्ट S1 रहेको छ भने यसको सपोर्ट 11,056 रहेको थियो। आजको लो भनेको 11,065सम्म आएको थियो, सरी आजको लो भनेको 11,065 र यसको 11,056 रहेछ सपोर्ट है। र यसको अबको टार्गेट भनेको 11,592 रहन सक्छ। आरएसआई 33मा रहेको छ, भोल्युम चाहिँ वृद्धि नै रहेको छ हिजोको भन्दा, र म्याक्डीको सिग्नल सेल रहे तापनि सप्लाई चाहिँ थोरै कम भएको छ, जोन भने नेगेटिभ नै छ अझै। र त्यसै गरी अदर रहेको छ, अदरको हेर्नुहुन्छ भने अदरको हिजो नि डोजी, आज पनि हिजो लङ लेग डोजी, आज ड्रागन फ्लाई डोजी रहेको छ, सामान्य मात्र बढेको छ भने अहिले हेर्नुहुन्छ भने यसको रेसिस्टेन्स भनेको 2275, सपोर्ट रहेको छ 2194। र बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि अहिले यसलाई बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने मिडल ब्यान्ड रेसिस्टेन्स रहेको देख्न सकिन्छ यसको भने केही साइड वेजमा रहेको छ। अप्पर ब्यान्ड हेर्नुहुन्छ भने होरिजेन्टली अगाडि गएको छ, केही साइड वेजमा पनि रहेको देखिन्छ है यो थोरै। र भोल्युम भने चाहिँ आज चाहिँ भोल्युम वृद्धि नै रहेको छ, दुईवटा स्टकहरू रहेका छन् यसमा। र आरएसआई हेर्नुहुन्छ भने 48को लेभलमा रहेको छ र म्याक्डीको सिग्नल सेल रहे तापनि जोन पोजिटिभ छ र हिजोको भन्दा थोरैले सप्लाई चाहिँ कम भएको देख्न सक्छौँ है त यसको। र नेप्से 3200को लेभल ब्रेक नगरे पनि यसले चाहिँ यो इन्डेक्सले चाहिँ आफ्नो अल टाइम हाईलाई चाहिँ ब्रेक गरेको देखियो योभन्दा अगाडि। र त्यसै गरी अब लास्ट रहेको छ, लास्टमा हेर्छ भने हाम्रो लास्टमा चाहिँ हाम्रो ट्रेडिङ रहेको छ। ट्रेडिङ हेर्नुहुन्छ भने ट्रेडिङले हिजो S1 brake गरेर आएको थियो, आज चाहिँ S1लाई S1भन्दा माथि नै बसेको छ भने आज यसको क्यान्डल हेर्नुहुन्छ भने यो चाहिँ यो हाम्रो प्रेसिङ लाइन त प्रेसिङ लाइन पनि छ एउटा, र यो मारुबुजु क्यान्डल बनेको छ, बुलिस मारुबुजु, र यो एउटा सिङ्गल क्यान्डल रहेको छ है। र हिजोको क्यान्डललाई ब्रेक गर्न सकेको चाहिँ छैन बडीले। र यसको ओपनिङ हेर्नुहुन्छ भने 2614 र सरी क्लोजिङ हेर्नुहुन्छ भने यसको 2534 हिजोको, र आजको ओपनिङ हेर्नुहुन्छ भने 2534.95 र हिजोकै क्लोजिङबाट आज ओपनिङ रहेको थियो भने यसको एउटा जुन डार्क क्लाउड कभरको अपोजिट क्यान्डल चाहिँ बनेको देख्न सकिन्छ अहिले। र यहाँनिर हेर्नुहुन्छ भने भोल्युम चाहिँ कमै छ हिजोको भन्दा, र यसको अबको टार्गेट रहन सक्छ 2695 विकली पिभोट पोइन्टबाट हेरेर अगाडि बढ्दाखेरि। र बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डबाट चाहिँ यसले हिजो लोवर ब्यान्ड ब्रेक गरेर गएको रहेछ र त्यस पछाडि अहिले फेरि लोवर ब्यान्डभन्दा भित्रै मार्केट रहेको चाहिँ देख्न सकिन्छ। र नेप्से हेर्नुहुन्छ भने आज 52.31 अङ्कको वृद्धि रह्यो र 186वटा कम्पनीको मूल्य वृद्धि रह्यो भने 5वटा कम्पनीको मूल्य गिरावट, एउटा स्थिर रह्यो। र आजको टप 5 गेनर हेर्न सक्छौँ र top 5 loser, top 5 turnover देख्न सकिन्छ यहाँ। र टप 5 भोल्युम भनेको अपीको सबैभन्दा धेरै कारोबार भएको छ, एचपिसी, एनबिएल र एचआइडिसिएल र टप ट्रान्जेक्सन हेर्छ भने अपी रहेको छ र निफ्रा रहेको छ त्यस पछाडि। र कारोबार रकममा पनि वृद्धि नै भएको छ आज नेप्सेमा हिजोको तुलनामा 2 अर्ब 79 करोड 18 लाख 72,969.76 पैसा रहेको छ। र आजको 56,10,631 किता चाहिँ सेयर कारोबार भएको छ भने 226 स्क्रिप्ट चाहिँ ट्रेड भएका छन् र 43,538 पटक चाहिँ यसको ट्रान्जेक्सन भएको देखिन्छ है त। र आजको लागि यति नै। के कसो रह्यो कमेन्ट गर्न नभुल्नु होला। राम्रो लागेमा हाम्रो यस भिडियोलाई लाइक तथा सेयर गर्न नभुल्नु होला र हजुरहरूले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने सब्सक्राइब गरेर साथ दिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। र फ्लोर सिट एनालाइसिस चाहिँ हाम्रो अर्को च्यानलमा आउनेछ, त्यसको लिङ्क तल डिस्क्रिप्सन बक्सभित्र रहेको छ, गएर हेर्न नभुल्नु होला भन्दै बिदा हुन चाहन्छु। Bye bye.